आज नेपाल, भारत र चीनको त्रिपक्षीय पक्षको बारेमा कुरा गरौँ। नेपालको बारेमा कुरा गर्नुभन्दा पहिला भारतकै कुरा गर्नुपर्ने हुन्छ क्या। खासमा हाम्रो छिमेकी मित्र राष्ट्र भारतको अहिले ग्लोबल पोजिसन कस्तो छ? अहिले वास्तवमा भारत पनि रक्षात्मक अवस्थामा पुगेको अवस्था हो क्या। हुन त 150 करोड पपुलेसन छ इन्डियाको, मानव संसाधन विस्फोट छ, प्राकृतिक स्रोत सम्पदाहरू प्रशस्त छन्, काम गर्ने पाखुराहरू छन्, खेतीयोग्य भूमि छ, सबै छ। तर भारतको एउटा विडम्बना के भयो भने यो उत्पादनमुखी देश हुनुपर्नेमा यो पनि एक किसिमको कस्तो भयो भने नाफामुखी, नाफाखोर मुलुकमा परिणत हुन थाल्यो। महात्मा गान्धीको ले एउटा कल्चर विकास गर्न खोजेका थिए स्वावलम्बनको। कम्तीमा हामीले आफूलाई चाहिने चिजहरू हामी कहाँ आफैमा उत्पादन गरौँ र यो भारतलाई बिस्तारै उत्पादन मुखी के भन्दाखेरि देशमा चाहिँ परिणत गरौँ भन्ने महात्मा गान्धीको एउटा सपना थियो। केही हदसम्म भारतले आफूलाई उत्पादनमुखी बनाउँदै गएको थियो, तर वैचारिक रूपमा भारतको चाहिँ कमजोर पक्ष कहाँनिर गयो भने कुनै पनि देशलाई उत्पादनमुखी बनाउनको लागि उत्पादक वर्ग छ नि, उनीहरूको उत्थान हुनुपर्छ। उत्पादनसँग किसान, मजदुर, सीमान्तकृत उत्पीडित वर्गहरूको चाहिँ नि उत्थान जोडिएको छ। अब किसानको उत्थान नगरिकन, मजदुरको उत्थान नगरिकन, अर्थात् उत्पादक वर्गहरूको चाहिँ उत्थान नगरिकन त्यो देश उत्पादनमुखी बन्न त सक्दैन थियो। भारतको यहीँनिर एउटा ऐतिहासिक नियति भनौँ या दुर्भाग्य भनौँ, भारतमा एक हदसम्म उत्पादनलाई बढावा दिने र उत्पादनमुखी वर्गहरूलाई, उत्पादनमा लाग्ने वर्गहरूलाई चाहिँ उत्थान गर्ने, प्रमोसन गर्ने खालको वैचारिक जुन एउटा आधार हुन्छ नि, त्यो कम्युनिस्टहरूले अलिकति भए पनि तयार गर्थे। उनीहरूले किसान र मजदुरकै नाममा राजनीति गर्नकै नाममा भए पनि किसान र मजदुरलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ एक खालको पोलिसी ल्याउन सक्थे। अब इन्डियामा भइदियो के भने अब ज्योति बसुहरू, हरकिशन सिंह सुरजितहरू, सीताराम येचुरीहरू को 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 आए। त्योभन्दा पहिला नक्सलवादी आन्दोलनै भयो। चारु मजुमदार, कानु सन्यालहरूले नक्सलबाडीमा ठुलो तपाईँको एउटा चाहिँ तपाईँको आन्दोलन गरे। अहिले पनि त्यहाँ तपाईँको पिपल्स वार ग्रुपहरूले त्यहाँ नक्सलाइट मुभमेन्टहरू चलिरहेछन्। माओवादीहरू इन्डियामा जङ्गलमा अलिअलि छुटपुट आक्रमण गरिरहेछन्। पश्चिम बङ्गालमा ज्योति बसुले 2-3 कार्यकाल मुख्यमन्त्री पनि खाए है, तर मेन स्ट्रिममा कम्युनिस्ट विचारधारा स्थापित हुन पाएन। मेन स्ट्रिममा कम्युनिस्टहरू चाहिँ तपाईँको आएनन् र सिङ्गो भारतको चाहिँ नि एउटा मूलधारको वैचारिक आधार चाहिँ कम्युनिस्ट विचारधारा हुन सकेन, जसले गर्दा त्यहाँ अहिले बीजेपी जस्ता हिन्दू अतिवादीहरूको रचगच छ। अब हिन्दुत्वमा आधारित राजनीति भनेको चाहिँ त्यो जनमुखी राजनीति त पक्कै होइन, किनभने जनतासँग इनरिलेटेड राजनीतिले धार्मिक तपाईँको चाहिँ सहिष्णुता, धार्मिक स्वतन्त्रता, तपाईँको चाहिँ नि जातीय छुवाछुत विरोधी अभियान, सबै जातका वर्गका जनताहरूलाई समेट्ने एउटा चाहिँ नि एक किसिमको वेलफेयर, सामाजिक न्यायमूलक तपाईँको चाहिँ राजनीति चाहिँ तपाईँको जुन लोकतन्त्रको अपरिहार्य शर्त हो, त्यो त भारतको चाहिँ तपाईँको अहिलेको बीजेपीले त दिन सक्दैन। बीजेपी भनेको हिन्दू अतिवादमा आधारित पार्टी भएको हुनाले दुर्भाग्यले के भइदियो भन्दाखेरि बहुसङ्ख्यक हिन्दूहरू भएको देशमा त्यहाँका हिन्दूहरू पनि यो हिन्दू अतिवाद र हिन्दू सङ्कीर्णताबाट मुक्त हुन नसकिँदाखेरि के भइदियो भन्दाखेरि उत्पादनमुखी वर्गहरू, उत्पादनमा लागेका वर्गहरूको उत्थान हुन पाएन। त्यही भएर इन्डियामा अहिले पनि किसानहरूको, उखु किसानहरू, अनेक किसानहरू चाहिँ सडकमा उत्रिरहेका छन्। ऋणको ब्याज चाहिँ चर्को भएर ब्याङ्कहरूले, कर्पोरेट हाउसहरूले न्याकेर किसानहरूले आत्महत्या गरिरहेका खबरहरू हामीले सुनिरहेकै छौँ। अब यो परिस्थितिमा भारतको इकोनोमी कता गयो त भन्दाखेरि उत्पादनमूलक भएन क्या। उत्पादनसँग भारतको चाहिँ के भन्दाखेरि इकोनोमिक ग्रोथको चाहिँ नि रिलेसन भएन। अब त्यहाँ के भइदियो भन्दाखेरि दलाल, बिचौलिया दलालहरूको चाहिँ बिगबिगी बढ्न थाल्यो र राज्य सत्ता नै बिचौलिया दलालहरूको चाहिँ मतियार भइदियो। अहिले पनि नरेन्द्र भाइ मोदी अडानीदेखि लिएर अम्बानीसम्मका तपाईँको ग्रिपमा छन् होइन। भनेको मतलब केही मुठीभर बिचौलियाहरूले तपाईँको चाहिँ नि त्यहाँ कस्तो खालको कर्पोरेट कल्चर विकास भयो भने इन्डियामा त्यो उत्पादन गरेर उद्योग खोलेर कर्पोरेट भएन के त्यहाँ चाहिँ धेरै जसो उत्पादनमुखी त एक दुईवटा होला नि त्यहाँ। जस्तो तपाईँको हाम्रो नेपालमा विनोद चौधरी अथवा के अरे ज्योति समूह अथवा तपाईँको चाहिँ नि खेतान समूह अथवा तपाईँको गोल्छा अर्गनाइजेसन अथवा तपाईँको चाहिँ नि विभिन्न किसिमका औद्योगिक घरानाहरू छन् नि, उनीहरूको आफ्नो उद्योगहरू छ, उनीहरूले धेर थोर नेपालको परिस्थितिमा उत्पादन गरिरहेका छन् र उनीहरू चाहिँ त्यो कर्पोरेट उनीहरूको उद्योगको एउटा कर्पोरेट कल्चर विकास भएको छ। भारतमा चाहिँ कस्तो भइदियो भन्दाखेरि अहिले कर्पोरेट कल्चर कसरी हाबी भयो भन्दाखेरि चिनमा केही चिज उत्पादन हुन्छ अथवा जापानमा केही चिज उत्पादन हुन्छ अथवा अमेरिकामा केही चिज उत्पादन हुन्छ, ब्राजिलमा केही चिज उत्पादन हुन्छ, अस्ट्रेलियामा केही चिज उत्पादन हुन्छ, रुसमा केही चिज उत्पादन हुन्छ। अब त्यसको कारोबार चाहिँ डिलिङ चाहिँ सबै कहाँ हुन्छ भन्दा इन्डियन बिचौलियाहरूले गर्न थाले, माफिया के। अनि त्यसपछि के भइदियो भन्दाखेरि अब चिनबाट सामान ल्याउने, हेर्नुहोस् है, अब इन्डियन इकोनोमी कता गइरहेछ भन्ने कुरा म तपाईँलाई बताउँदैछु। पहिला पहिला कारखानाहरू भारतमा भरमार खुल्थे क्या, भयभरका चिजहरू, मल कारखानादेखि लिएर अनेक किसिमका तपाईँको चाहिँ नि औषधि कारखानादेखि लिएर विभिन्न किसिमका चाहिँ नि फर्मुलाहरू, सूत्रहरू सबै भारतमै तपाईँको आफ्नो एक किसिमको आत्मनिर्भर उत्पादनको आत्मनिर्भरता थियो। अब अहिले चाहिँ त्यो बिचौलियाहरू हाबी भएपछि चाहिँ भारतमा कस्तो खालको इकोनोमिक टेन्डेन्सी देखा पर्यो भने चिनबाट चिनले उत्पादन गर्ने, चिनले सर्टेन रेटमा बेचिदिने, त्यो भारतले किन्ने, अनि भारतले त्यसलाई फेरि यी नेपाल, भारत, बङ्गलादेश, नेपाल, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायत अन्य क्षेत्रहरूमा बेच्ने क्या। त्यो भारतले आफ्नो उत्पादन बेच्ने होइन कि चिनको उत्पादन चाहिँ भारत भएर बिक्ने। जस्तो इरानबाट तेल ल्याएर, कच्चा तेल ल्याएर प्रशोधन गराए जस्तो गरेर हामीलाई बेच्छ नि इन्डियाले, इन्डियन ओइल कर्पोरेसनले। त्यो भनेको के हो त? बिचौलिया दलाल त हो नि, अतिरिक्त मूल्य खाएको त हो नि भारतले, होइन? यो मार्क्सले भनेको छ कि अतिरिक्त मूल्यको सिद्धान्त छ। उत्पादकको एउटा मूल्य हुन्छ, क्रेताले एउटा मूल्य तिर्छ र बिचमा चाहिँ त्यो विक्रेता र वितरकको चाहिँ तपाईँको चाहिँ जुन वितरकको चाहिँ बिचमा दलाल छ नि, त्यो अतिरिक्त मूल्य हो। यसैलाई भन्छ नि हामीले बिचौलिया दलाल, एकाधिकारवादी पुँजीवादी वर्ग भन्छ नि कम्युनिस्टहरूले। हो, भारत आफ्नो देश नै के भइदियो भन्दाखेरि तपाईँको चाहिँ त्यसको इकोनोमीको चाहिँ उनै के भइदियो भन्दाखेरि उत्पादनमुखीबाट ऊ घट्दै गएर ऊ बिचौलिया दलालको रूपमा नाफाखोर के भनेको मतलब तपाईँको चाहिँ नि नाफाखोर व्यापारीहरूको त अखाडा भयो क्या। दिल्ली, बम्बई, कलकत्ता, मुम्बई, तपाईँको चाहिँ नि मद्रास, तपाईँको चाहिँ नि यस्तो ठाउँहरू, जसले गर्दा के भइदियो भन्दा अर्थतन्त्र त भित्रभित्र खोक्रो हुने भयो। त्यसको ठिक उल्टो काउन्टरमा के छ भने चिनले के गरिरहेछ भने त्यहाँ आफूले उत्पादन गरिरहेछ, हरेक चिजहरू विश्वलाई बेचिरहेछ। उसको त उत्पादन, उसको जनसङ्ख्याले उत्पादन गरिरहेछ, धमाधम चिनमा पैसा आइरहेछ ठुलो मात्रामा। उत्पादक त्यहाँ त उत्पादक वर्गहरूलाई चाहिँ उनीहरूले अगाडि बढाए। आर्थिक समानता भनौँ कि जे भनौँ, माओ सेतुङले चिनिया जनवादी क्रान्तिपछि देङ जियाओपिङले जेसुकै गरे पनि कम्युनिस्टहरूले त्यहाँको किसान मजदुरहरूलाई सबैलाई सर्वहारा वर्गहरूलाई माथि उचालेर त्यहाँ एक किसिमको के भन्दाखेरि उत्पादनमुखी कल्चर विकास गरियो। चिनियाहरू बिहानदेखि साँझसम्म मरिहत्ते गरेर काम गरेर, मेहनत गरेर, परिश्रम गरेर सानो एउटा ठाउँ भयो भने पनि गोलभेडा उत्पादन गर्ने, सानो एउटा भूमि भेट्यो भने पनि स्याउ उत्पादन गर्ने हिसाबले उनीहरूले चाहिँ उत्पादनमा जोड दियो। अहिले उत्पादन विस्फोट छ चाइनामा। अनि त्यो चाहिँ अरूलाई बेच्ने भनेपछि त पैसा त सबै चिनतिर आउने भयो, आफूलाई चाहिने पनि विश्वलाई चाहिने पनि चिनले उत्पादन निर्यात गर्न थालेपछि त निर्यातमुखी अर्थतन्त्र भएपछि त त्यो देश त्यसै पनि धनी हुने भयो। त्यो देशलाई अब तपाईँको के भन्दाखेरि कसैको चाकडी गर्नै परेन के। मैले यहाँ अघिदेखि भन्नु खोजेको कुरा त्यो हो।
भारतको अर्थतन्त्र के भइदियो भने अब यो चाहिँ बिस्तारै नाफाखोर अर्थतन्त्रमा गइरहेछ, आर्थिक असमानता बढ्दै गइरहेछ, उत्पादन घट्दै गइरहेछ। इन्डियामा पनि सबै कुरा अब चाइनाबाट आउने, बाहिर बाहिरबाट आउने स्थितिको सिर्जना भएको छ। र त्यो चाहिँ यही हामी नेपालमै हेरौँ न, हामी यार इन्डियाबाट के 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 लिएर आएर हामी प्रयोग गर्थ्यौँ, अहिले सबै चाइनिज, यो पनि चाइनिज हो, यो पनि चाइनिज हो, यो पनि चाइनिज हो, यो पनि चाइनिज हो, सबै। अहिले तपाईँलाई खिचिरहेको मोबाइल पनि चाइनिजै हो, यो पछाडि बोलेको लाइट तपाईँको स्लाइड लाइट पनि चाइनिजै हो, सबै चाहिँ चाइनिज हो। त्यो एरिका प्लान्टको तल राखेको त्यो गमला पनि चाइनाबाटै आएको, प्लास्टिकको गमला सबै चाइनाबाट आएको। यो पछि त्यो मेरो दराजको त्यो जुन उड छ नि, प्लाइवुड, त्यो बाक्लो प्लाइवुड के अहिले आएछ नि बाक्लो प्लाइवुड, त्यो पनि चाइनाबाट आउने हो, सब त्यतातिर आउँछ। अब भनेपछि त इन्डियाले त हामी कहाँ त इन्डियाको हामी यो प्याज लसुन लन्ठ्याङ मन्ठ्याङ यताउता इन्डियाबाट आएर हामीले खाइरहेको हो। हेर्नुहोस् है, अब कुन दिन बिस्तारै अब यो तपाईँको चाहिँ नि व्यापारिक मार्ग खोल्ने भनेको छ अरे हाम्रै लिपुलेखबाट, अनि त्यही बाटो भएर तपाईँको चाहिँ नि अब प्याज लसुनहरू पनि अब इन्डिया छिर्न थाल्यो भने नेपाल आउनु धेरै बेर लाग्दैन, अहिले पनि धेरै आउनु थालिसकेको छ। भनेको मतलब इन्डियाको इकोनोमी एकदम नाफाखोर इकोनोमीमा गइरहेछ। त्यसले भारतलाई अब ठुलो समस्या छ, त्यहाँ आर्थिक असमानतालाई कसरी सम्बोधन गर्ने र परनिर्भर अर्थतन्त्र हुन थाल्छ इन्डियाको। त्यत्रो मानव संसाधन भएर पनि आफूमा उत्पादनमुखी कल्चर विकसित गर्न नसक्दा त्यहाँ पनि लाखौँ इन्डियनहरू विदेशमा जाने, अनि त्यसपछि केही मुठीभर तत्त्वहरूले तपाईँको चाहिँ नि चिनबाट, रुसबाट अनि त्यसपछि अन्य ठाउँबाट मगाएर चाहिँ तपाईँको नेपालमा इन्डियामा चाहिँ नाफाखोर अर्थतन्त्रलाई अगाडि लाने भएको हुनाले अब त्यो स्थितिमा चाहिँ ग्लोबल पोलिटिक्समा भारतको दबदबा, भारतको क्रेज, भारतको चाहिँ पावर, भारतको पहुँच घट्दै गइरहेको छ। र पछिल्लो कालखण्डमा आइपुग्दाखेरि आफ्नो देश आन्तरिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा एक ढिक्का हुन नसक्दा अमेरिकाले पेल्न थाल्यो भारतलाई र ट्रम्पले मोदीलाई दबाब दिन थाले। अब ट्रम्पले विभिन्न किसिमका ट्यारिफहरू लगाएर दुनियाँ थोक गरेर भारतलाई चाहिँ तपाईँको चाहिँ नि तिमी उताको कित्तामा हो कि मेरो कित्तामा हो अब भनेर प्रेसर दिइसकेपछि अब यता जाउँ कि उता जाउँ, उता जाउँ कि उता जाउँ भनेर चाहिँ बिचबिचमा अहिले सन्तुलनको भूमिका गर्दै आएको थियो इन्डियाले पनि है। अब चाहिँ गाह्रो हुन थाल्यो। अब चाहिँ डिफेन्स भनेको रक्षात्मक अवस्थामा इन्डिया पुगेको अवस्था भएको हुनाले वासिङटनको व्यवहारबाट रन्थनिएको तपाईँको चाहिँ नि सिंह तपाईँको त्यो तान्जिङ प्रान्तमा गएर उफ्रिँदामा त केही हुनेवाला छैन। अब मोदी चाहिँ अमेरिकालाई देखाइदिन्छु, ट्रम्पलाई देखाइदिन्छु भनेर चिन कहाँ गएको, चिनले खासै भाउ दिएन भन्ने रिपोर्टहरू पछिल्ला आइरहेका छन्। र चिनिया राष्ट्रपति सी जिनपिङले भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीलाई यसपालि खासै गर्मजोशीका साथ स्वागत नगरेको भन्ने कुरा भारतीय मिडियाहरूमा पनि आइरहेको छ। र पाकिस्तानका शासकहरूलाई जुन खालको जोस र तपाईँको हार्दिकतापूर्वक स्वागत सत्कार सम्मान मेजबानी भयो नि, त्यति पनि मोदीलाई भएन भन्ने सूचनाहरू बाहिर आएका छन्। र सी जिनपिङसँग निकट सम्बन्ध राखेर सी जिनपिङलाई चाहिँ तपाईँको चाहिँ नि मनाएर ग्लोबल पोलिटिक्समा अमेरिकालाई अलिकति ड्यासिङ दिन्छु होइन, अमेरिकासँग बार्गेनिङ पावर बढाउँछु भन्ने खालको मोदीको मनसुवा थियो नि, त्यो मनसुवा चाहिँ पुरा नहुने देखियो। चिनिया राष्ट्रपतिले क्लियरली भनिदिनु भयो, यो अमेरिका र भारतको लफडामा हामीलाई नफसाउनुहोस्, तपाईँहरू आफै मिलाउनुहोस्, हामीलाई त्योसँग लेनादेना छैन। भारत अमेरिका युएस इन्डियाको रिलेसन भनेको युएस इन्डियाको रिलेसन हो, त्यसमा हाम्रो लेनादेना छैन भनेर चिनिया पक्षले भारतीय पक्षलाई कुरा क्लियर राखिदिइसक्यो। र चिनको आफ्नै पनि अमेरिकासँग अहिले पछिल्लो कालखण्डमा गुड रिलेसन डेभलपमेन्ट हुँदै गइरहेको छ। डोनाल्ड ट्रम्प आइसकेपछि तपाईँको चिन र अमेरिकाको पनि त्यो जुन पहिलाको जस्तो शत्रुतापूर्ण एकदम होइन, एकदम तनावपूर्ण सम्बन्धहरू हुन्थे नि। प्रतिस्पर्धा त हुन्छ, आर्थिक प्रतिस्पर्धा, रणनीतिक सामरिक प्रतिस्पर्धा हुन्छ महाशक्ति राष्ट्रहरूबिच, तर महाशक्ति राष्ट्रहरू बिच नै फेरि त्यही घनत्वको गिभ एन्ड टेक, त्यही घनत्वको कोलाबोरेसन, त्यही घनत्वको साझेदारी पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या हामीले। हामी जस्तो नेपाल जस्तो मान्छेहरूले के बुझ्नु पऱ्यो भने ग्लोबल रस्साकसीमा अमेरिका र चिनको एक खालको चाहिँ के भन्दाखेरि टकराव छ, भइहाल्छ नि प्रतिस्पर्धा होइन। अमेरिकालाई उछिनेर जब चिन फर्स्ट इकोनोमी हुन खोजिरहेको छ भने अमेरिकाले पनि आफ्नो आर्थिक साम्राज्य दबदबा, रणनीतिक सामरिक साम्राज्य दबदबालाई कन्टिन्युटी दिन यस we are American भनेर चाहिँ आफ्नो चाहिँ नि एउटा चाहिँ नि विश्वव्यापी घमण्डलाई होइन, विश्वकै महाशक्ति राष्ट्र, सबभन्दा सर्वश्रेष्ठ मुलुक अमेरिका होइन, American culture, American legacy, American तपाईँको चाहिँ नि दबदबालाई मेन्टेन राख्नलाई उनीहरूले पनि कोसिस गर्ने भए, त्यो स्वाभाविक हो। तर चिनलाई अमेरिकामा पनि आफ्नो माल बिकाउनु परेको छ, अमेरिकालाई पनि चिनमा आफ्नो तपाईँको चाहिँ नि बिजनेसलाई बढाउनु परेको छ। साङ्घाईमा हेर्नुहोस् तपाईँको, म ग्वान्जौ गएको थिएँ घुम्न एकचोटि, बेजिङ, ग्वान्जौ, साङ्घाई यो सबै ठाउँहरूमा तपाईँको चाहिँ नि अमेरिकन मल्टिनेसनल कम्पनीहरूको ठुल्ठुलो टावर छ त्यहाँ, एकदम ठुल्ठुलो अमेरिकन कम्पनीहरूको टावर छ त्यहाँ, पुरा कारोबार छ त्यहाँ उनीहरू बिच, ठुल्ठुलो बिजनेसम्यानहरू बिच, टाइकुनहरू बिच पुरा छ त्यहाँ। त्यो स्थितिमा चिनले अमेरिकालाई भारतको लागि चाहिँ चिड्याउने काम त गर्दैन, अमेरिकाको आफ्नो रिलेसन छ अमेरिकासँग चिनको। त्यसैले मोदीलाई भनिदियो कि तिमी आफै मिलाऊ, तर अमेरिकासँगको लफडाको चाहिँ कुरा चाहिँ हामीसँग नगर, हामी चाहिँ भनेर त खासै तपाईँको के भन्दाखेरि चिनले भारतलाई त्यति भाउ दिएको पनि देखिएन यसपालि है। यो चाहिँ भारतको कुरा भयो क्या होइन। त भारत चाहिँ जसरी अमेरिकाबाट रन्थनिएर बेजिङमा साउती मार्न पुगेको भारतलाई बेजिङले तिमीहरू आफै मिल्यो मिल भनेर जसरी पठाइदियो नि, पठाउँदैछ नि, खाली हात भारतीय मिडियाहरूको कतिपय मिडियाहरूको शब्द सापटी लिएर हिँड्ने हो भने चीन से खाली हात लौटे मोदी भनेकै साबित भएको छ। अब यो तकाजामा केपी शर्मा ओली फेरि राष्ट्रवादको नयाँ एउटा फन्डा झिकेर चीन भ्रमण जानुभएको थियो र यही मौकामा भारतसँग पनि बार्गेनिङ पावर बढाउँछु र आफ्नो पनि एउटा चाहिँ नि इन्टरनेसनल के अरे नेसनल पोलिटिक्समा म फेरि राष्ट्रवादी नै हुँ भनेर चाहिँ साबित गर्छु भन्ने एउटा पुरा प्लान गरेर केपी शर्मा ओलीले आफ्नो सूचना संयन्त्रहरूलाई होइन, आफ्ना सम्पूर्ण तपाईँको चाहिँ नि सूचना अजिङ्गरहरूलाई विभिन्न ठाउँमा सूचना अजिङ्गरहरू के सूचना अजिङ्गरहरूलाई विभिन्न ठाउँमा परिचालन गरेर अरिङ्गाल जस्तै परिचालन गरेर उहाँ चाहिँ एक किसिमको राष्ट्रवादी फन्डा, राष्ट्रवादी हाइप, केपी शर्मा ओली भनेको नै यो देशको एकमात्र सच्चा राष्ट्रवादी नेता हो, उहाँ चाहिँ महान हो भन्ने खालको हाइप क्रिएट गर्न र त्यसको लागि चिनबाट केही चिनले मानौ चिनिया राष्ट्रपतिले अथवा चिनिया पक्षले हो त्यो त नेपालकै हो अथवा ल यदि त्यो नेपालको हो भने हामी पुनर्विचार मात्रै गरौँला भन्ने मात्रै केही भनिदिएको भएदेखि अथवा त्यो विषयमा नेपाललाई फाइदा हुने कुरा केही न केही चिनले घुमाउरो पाराले पनि भनिदिएदेखि त्यही कुरालाई यहाँ ल्याएर तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा जताततै भयङ्कर रडाको मचाएर पुरै तपाईँको के भन्दाखेरि 101 तपाईँको सरी 101 तपाईँको के भन्दाखेरि होल्ला चलाएर राष्ट्रवादी मसिया बन्ने र त्यही राष्ट्रवादी मसियाको छविलाई क्यास गरेर भारतसँग बार्गेनिङ गर्ने र सत्ता कन्टिन्यू गर्ने। भारतसँग म हेर राष्ट्रवादी आवेग निकालेँ मैले नेपालमा, चिनले पनि मलाई ग्रिन सिग्नल दियो, अब मेरो सत्तालाई कन्टिन्यू गर्ने हो कि होइन, आउने चुनावसम्मै मेरो सत्ता टिकाइदेऊ, त्यसको लागि तिमीले जे जे भन्छु त्यही त्यही गर्छु, होइन भने भन्ने खालको एउटा इन्डियासँग पनि बार्गेनिङ गर्नको लागि एउटा चाहिँ नि दाउपेच हेरेका थिए केपी ओलीले, ताकि इन्डियाले चाहिँ उनकै सरकार कायम गरिदियोस्, सहयोग गरिदियोस्, मोदी पनि नेपाल आउन्, आफू पनि इन्डिया जान पाइयोस्, सुपुर्दगी सन्धि, कोशी उच्च बाँध के के छन् त्यसमा भारतले भनेअनुसारको कुरामा अलिकति चाहिँ नि आफ्नो राष्ट्रवादी छवि जोगाएरै, फेरि हेर्नुहोस् है यहाँ आफ्नो राष्ट्रवादी छवि जोगाएर आफूलाई महान राष्ट्रवादी कहलाएर फेरि इन्डिया गएर राष्ट्रघात गर्ने अनि त्यसपछि सत्ता लम्ब्याउने यो खालको एउटा तिकडमबाजी गर्न खोजेको थियो केपी शर्मा ओली र उनको प्रवृत्तिका आउरे बाउरीहरूले। त्यो कुरामा चीन भ्रमण 100% असफल रहेको छ। चीनले जसरी मोदीलाई अमेरिका र भारतको कुरा तिमीहरू आफै मिलेर बसेर मिलाऊ भनेर भन्थ्यो नि मोदीलाई, त्यसै गरी ओलीलाई पनि त्यो नेपाल र भारतको विषय हो, त्यसमा हामीलाई नघसिटिनुहोस्, त्यो तपाईँहरू आफै बसेर मिलाउनुहोस् भनेर घुमाउरो पाराले भनिदिएको भन्ने कुरा आयो। र जहाँसम्म अहिले नेपालका मिडियाहरूमा चाहिँ केपी शर्मा ओलीले चाहिँ नि लिपुले कालापानी यहाँ उहाँमा आपत्ति जनाए होइन, आफ्नो कुरा राखे, भारतलाई काउन्टर दिए भनेर भनिरहेछ नि, त्यो अर्को स्टन्ट हो, त्यो हावागफ हो। आधिकारिक रूपमा न त नेपालको स्टेटमेन्टमा न त चाइनिजहरूको स्टेटमेन्टमा त्यो कुरा आएको छ। जबसम्म तपाईँको के भन्दाखेरि दुई देशको संयुक्त विज्ञप्ति कम्तीमा चीनले आफ्नो धारणा नराखे पनि नेपाली पक्षले यो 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 धारणा राख्यो भनेर भन्ने र यस विषयमा चीनले चाहिँ त्यो नेपाल र भारतकै विषय भएको स्पष्ट पार्यो भनेर भन्ने कुरा आएको भए पनि ल है नेपालले चाहिँ यो कुरा उठाएछ भनेर आधिकारिक रूपमा त्यसलाई इन्डोर्स गर्न सकिन्छ होइन। अब त्यो गणेश बस्नेतले चाहिँ नि प्रचारबाजी गरेको त्यो आर्टिफिसियल इन्टेलिजेन्टले तयार गरेको भिडियो अनि कुरै नबुझी लकिरको फकिर भएका भारतीय मिडियाहरूको हवाज त्यसको पछि लाएर चाहिँ नि म चाहिँ एटलिस्ट केपी शर्मा ओलीले लिपुलेख कालापानी र लिम्पियाधुरा हाम्रो भूमि हो, चीनले जे काम गर्यो त्यसप्रति मेरो आपत्ति छ भनेर भने होलान् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। र मोदीसँग हात मिलाएको पार्टीमा यसो हेर्दा भेट गर्दा हेलो आयो भइहाल्छ, त्यो कुन ठुलो कुरो भएन। मोदीसँग हात मिलाएको पनि फोटो हेरेँ, हो त्यति बेला पनि उनले भन्न सक्थे होलान्, भने जस्तो मलाई लाग्दैन है। यिनी त्यो गहिराइमा गएर तपाईँको चाहिँ नि नेसनल इन्ट्रेस्टमा काम गर्ने लिडर पनि होइनन् क्या। बस यिनको एउटा सूचना संयन्त्र छ स्टन्टबाजको होइन, साइबर तपाईँको चाहिँ नि युनिटमा छन् 101 फणा निकालेका अजिङ्गरहरू। अनि ती अजिङ्गरहरूले चाहिँ के गर्दछन् भन्दाखेरि हुँदै नभएका कुराहरू फैलाइरहेछन् मार्केटमा। त्यस्तै मार्केटमा हल्ला फैलाएर राष्ट्रियताको एउटा चाहिँ नि रडाको मचाउने अनि भारतमा गएर राष्ट्रघात गर्ने भन्ने नै हो इन्टेन्सन। त्यसको लागि चीनले केही भनिदियोस् भनेको चीनले भनेन। नभनिसकेपछि अब नेपालले आफ्नो कुरा पनि त्यो कुरा राम्रोसँग राखेको छैन सिरियसली त्यहाँ मैले बुझेअनुसार, र चीनले पनि त्यो विषयमा कुनै नेपाललाई फाइदा हुने कुरा भनिदिएको छैन। त्यो कुरा त्यत्तिकै फासफुस भयो। खासमा भन्ने हो भने त्यहाँ गएर चीनले आफ्नो रणनीतिक स्ट्राटेजिकल्ली जित गरेको छ नेपाली पक्षबाट। ताइवान पनि तपाईँको चाहिँ नि स्वतन्त्रताको आन्दोलन हुनु हुँदैन, ताइवान स्वतन्त्र हुनु हुँदैन, तिब्बत पनि चीनकै हो, यहाँ उहाँ भनेर नेपालको पक्षलाई भनाउन लगाइदियो। अब त्यो भन्नु जरुरी थिएन। अनि अर्को कुरा, नेपाल हाम्रो यो डिप्लोमेसी किन हामीले चाहिँ नेसनल इन्ट्रेस्टमा आधारित बनाउन सकिरहेको छैनौँ भन्ने कुरामा चाहिँ मलाई बडा पहिल्यैदेखि मलाई चाहिँ यो अनौठो लागिरहेको छ क्या। हाम्रो राष्ट्रिय हित जापानसँग जोडिएको छ, अमेरिकासँग जोडिएको छ, अस्ट्रेलियासँग जोडिएको छ, तपाईँको कोरियासँग, दक्षिण कोरियासँग जोडिएको छ, साउदी अरेबियाहरूसँग जोडिएको छ, खाडी मुलुकहरूसँग जोडिएका छन्। संसारका जति पनि डेमोक्रेटिक एलायन्सका मुलुकहरू छन् त्यो मुलुकसँग हाम्रो नेसनल इन्ट्रेस्ट जोडिएको छ। किनभने हाम्रा नेपालीहरू डायस्पोरिक, हाम्रो नेपाली कम्युनिटी त्यहाँ खडा भएको छ। हाम्रो 60, 70, 80 लाख जति नेपाली छन् ती भनेको डेमोक्रेटिक मुलुकहरूमा छन्, न त ल्याटिन अमेरिकी मुलुकमा छन्, न त धेरै रसियामा गएका छन्, न चिनमा गएका छन्, न उत्तर कोरियामा गएका छन्, होइन। छिमेकी मित्र राष्ट्र भएको हुनाले भारतमा छन्। त्यसपछि धेरै नेपाली जापान गएर पैसा कमाइरहेछन्। हाम्रा चाहिँ तपाईँको भवन भट्ट लगायतका व्यापारीहरू, बिजनेसम्यानहरू उहाँ चाहिँ त्यत्रो रेस्टुरेन्टको चेन खोलेर एनआरएनको अध्यक्षसम्म भइसकेका छन् जापानबाटै है। त्यस्तै थुप्रै तपाईँको चाहिँ नि के भन्दाखेरि जापानले चाहिँ हाम्रा नेपालीहरूलाई त्यहाँ चाहिँ रोजगारीको व्यवस्था दिएको छ होइन।
एउटा चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि जापानले चाहिँ नेपालको चाहिँ विकासमा चाहिँ यति धेरै चाहिँ लगानी गरेको छ होइन। त्यो तपाईँको चाहिँ नि के भन्दाखेरि त्यो बिपी हाइवे पनि जापानले बनाइदियो हो होइन। हामी कहाँ जापानले धेरै लगानी गरेको छ हामीलाई माया गरेर। अब त्यो जापानसँग हाम्रो त्यत्रो रिलेसन हुँदा हुँदै जापानी साम्राज्यवाद विरुद्धको के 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 वर्षगाँठ भनेर चाहिँ चिनले आयोजना गरेको त चिनको होला अरे जापानसँग दुश्मनी, हाम्रो त होइन नि त जापानसँग दुश्मनी। अनि हाम्रो नेपाली प्रधानमन्त्री चाहिँ त्यो कार्यक्रममा गइदिनु पर्ने, अनि जापान रिसाउँदैन? जापानसँग हाम्रो मित्रता कायम राख्नु पर्दैन? यस्ता यस्ता डिप्लोमेटिक फेलरहरू भइरहेछ हाम्रो केपी शर्मा ओलीजीको पालामा। जापान हाम्रो देश होइन छिमेकी, अनि जापानलाई चाहिँ तपाईँको चाहिँ नि चिडाउने गरी चाहिँ त्यो किन गएको त्यहाँ? त्यस कारणले हेर्नुहोस्, अनि जापान गइसकेपछि के अरे जापानलाई चिडाइसकेपछि जापान रिसाइरहेछ फेरि। अनि मोदीले, नरेन्द्र मोदीजी के, हाम्रा नरेन्द्र मोदीजी अमेरिकाको रिस फेर्छु भनेर उहाँ जापान गए क्या चिन जानुभन्दा पहिले। जापान गएर आइसकेपछि चिन त्यहाँ चाहिँ जापानको साम्राज्यवाद विरोधी चाहिँ कार्यक्रम आयोजना गर्ने त्यत्रो झाप चिनले, अनि जापान भिजिट गएर अनि फेरि चिनलाई खुसी पार्छु भनेर मोदीको पनि डिप्लोमेसी फेल है, अब ओलीको पनि डिप्लोमेसी फेल भयो। अब मलाई जहाँसम्म के लाग्छ भने अहिले करिब करिब मोदी र ओलीको अवस्था एउटै छ कि यिनलाई अमेरिकाले पनि मतलब राख्दैन, चिनले पनि मतलब राख्दैन, रुसले पनि मतलब राख्दैन। त्यो सबैको एउटै कारण के हो भने सवाल मोदीको होइन, सवाल ओलीको होइन, सवाल त्यो देशको आर्थिक पोटेन्सियल कति छ, त्यो देश कतिको तपाईँको चाहिँ सशक्त छ, त्यो देशका जनता कति सङ्गठित छन्, कति संश्लेषित छन् वैचारिक रूपमा र कति तपाईँको चाहिँ तगडा छन् भन्ने कुराले नै अब ग्लोबल मञ्चहरूमा त्यो देशको लिडरको पनि सम्मान, त्यो देशको लिडरको पनि तपाईँको चाहिँ अपमानको एउटा चाहिँ के भन्दाखेरि तकाजा निर्धारण हुन्छ क्या। नरेन्द्र मोदी अहिले डिफेन्सिभ अवस्थामा पुग्नु भएको छ भारतमा। उहाँ तपाईँको चाहिँ नि अमेरिकाको पेलानमा हुनुहुन्छ, चाइनाले उहाँलाई त्यति मतलब राख्दै छैन। अहिले अमेरिकाले पेलेको हुनाले तिमी म कहाँ आएका हौ, फेरि कुनै दिन तिमी अमेरिकासँगै मिलेर मलाई चाहिँ मेरो विरुद्ध गतिविधि गर्छौ। इन्डो पेसिफिक डिजाइन तिम्रै होइन त? अनि तपाईँको हिन्द महासागरमा चाहिँ नि अस्ट्रेलिया, जापान, अमेरिका, भारत चारवटा देशहरूले कसको विरुद्ध सैन्य अभ्यास गरिरहेछन् हिन्द महासागरमा? हिन्द प्रशान्त स्ट्राटेजी के हो? भारतलाई समेत इन्डो पेसिफिक डिजाइनमा त्यो तपाईँको के अरे पेसिफिक तपाईँको चाहिँ नि के भन्दाखेरि तपाईँको चाहिँ नि स्ट्राटेजीमा तपाईँको इन्डो पेसिफिक किन बनाइयो त भन्दाखेरि भारतलाई पनि तपाईँको साथमा लिएर चिनलाई घेर्ने हो अमेरिकनहरूको स्ट्राटेजी। अनि उता हिन्द प्रशान्त स्ट्राटेजीमा चाहिँ इन्डिया पनि सामेल हुने, जापान, अस्ट्रेलिया, तपाईँको चाहिँ नि अमेरिका, भारत भएर त्यहाँ चाहिँ पुरा संयुक्त सैन्य अभ्यास गरेर पुरा तपाईँको चाहिँ नि हिन्द प्रशान्त क्षेत्रमा तपाईँको चाहिँ नि दुनियाँ नाटक नौटङ्की गरिरहेछन्। त्यो चिनले त हेरिरहेछ। अनि त्यहाँबाट यता चाहिँ तपाईँको के भन्दाखेरि अहिले मलाई अमेरिकाले हेप्यो, अमेरिकाले पेल्यो भनेर चिन गएर चिनले थोरै पाल दिन्छ मोदीलाई, दिँदैन। हो त्यसै गरी ए ओली, हिजो राष्ट्रघाती महाकाली सन्धि त तिमीले नै गरे हो इन्डियासँग, शेरबहादुर देउवासँग मिलेर होइन? अहिले दुई चार दिन बिआरआई सम्झौता गर्दा यताउता मेरो नजिक भएको भए पनि कुन दिन गएर तिमी फेरि त्यही इन्डियासँग लम्पसार परिदिने हो। त्यस कारणले हेर, त्यो नेपाल र भारतको विषयमा तिमी दिल्लीकै कुरा बुझेर आऊ, यहाँ चाहिँ मलाई चाहिँ डिस्टर्ब नगर भने हो चिनले यसपालि पनि स्पष्ट ढङ्गले। त्यो कुरामा मौन, चिन मौन हुनु नै तपाईँको त्यही मेसेज हो। यो नेपाल र भारतको लफडामा हामी किन फस्ने भने हो। त्यस कारणले तर कुरो यस्तो छ ग्राउन्ड रियालिटी। अनि यता एमालेका यी तपाईँको अजिङ्गरहरू, ओहो सामाजिक सञ्जालमा हेर्नुहोस् त, यसरी फडा निकालेको छ अजिङ्गरले। अनि अजिङ्गरले फडा निकालेर हावादारी गफ हल्ला चलाउँदैमा तपाईँको चाहिँ नि ग्राउन्ड रियालिटी चेन्ज हुन्छ र? त्यसैले हेर्नु, चिन, भारत र नेपालको क्षेत्रीय तपाईँको चाहिँ नि के भन्दाखेरि फिनोमेनामा कुरा गर्दाखेरि चाहिँ भारत र नेपाल अहिले रक्षात्मक अवस्थामा पुगेका छन् ग्लोबल फिनोमेनामा। र आन्तरिक रूपमा त मोदीको अर्थतन्त्र पनि खोक्रो छ, केपी ओलीको अर्थतन्त्र त खोक्रो मात्रै होइन, बोक्रो मात्रै होइन, लुट र भ्रष्टतन्त्रले गाजिएको छ भन्दै आजको यो बिग टक इन टिकटकबाट बिदा चाहन्छु। नमस्कार।